ल ठिक छ।
कस्तो कस्तो भेना रहेछ हौ। साली चुप्पा भन्ने छैन, साली नमस्ते रे। सालीलाई माया गर्ने हो के, नमस्ते भेना।
सालीलाई पहिल्यै चुप्पा दिने हो त यसरी? अब ठुलै डिमान्ड भयो नि त। लड्डु फुटा मनमे
अर्काको श्रीमानसँग किन चुप्पा खाने?
हुन्छ होला लड्डु।
हामी त्यस्तो अरू जस्तो भेना होइन नि त, हामी चुप्पा खाँदै हिँड्ने यार।
इमान्दारी भेना पर्नु भएछ उहाँ।
कुरा अर्काको पोइ अर्काको बुढीको छैन नि, साली भेनाको छ यहाँ।
मैले त्यो नमस्ते गर्न नपाउनु,
नमस्ते होइन, डाइरेक्ट चुप्पा गर्ने हो।
त्यो त हुन्छ हुन त हुन्छ।
तिम्रो बोयफ्रेन्डले कट्टा हान्ला नि मलाई।
बोयफ्रेन्ड भए पो कट्टा हान्छ त।
त्यो त हुनलाई अनुहार पनि हुनु पर्यो नि।
गलत भयो त।
हजुर,
ठिक छ, अनि के छ अब बिहा गर्ने होइन? मङ्सिर पनि लाग्ला, तिमी बिहा गर्दैनौ?
म अब कार्तिकमा बिहा गर्छु।
त्यही त।
कार्तिकमा त कुकुरले बिहा गर्छ के रे?
ए जसले गरे नि हुन्छ।
के कुकुरले मात्र बिहा गर्ने भन्ने छ र? म कार्तिकमै बिहा गर्ने हो।
किन?
नयाँ ट्रेन्ड।
कार्तिक आउँदैछ त्यही भएर। अब
भेनासँग जिस्किनु डर लाग्दैन? भेनासँग जिस्किँदा डर, दिदीको डर लाग्दैन?
मलाई कसैको डर लाग्दैन, माया भनेको माया हो।
ए कुरो त त्यो पो रहेछ त।
जिस्केको भेना के गर्नु त, अब भेना साली भयो त यतिको त जिस्काउनै पर्यो। बिचरा फेरि त्यहाँ आँसु झार्नु होला, रुनु होला।
के गर्नु, भित्र त लड्डु फुट्या। नै
यत्र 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 लड्डु फुटेको छ नि भेना।
साली
ए
ठुलै होला न हौ।
के बोल्या भाइ, के बोल्या त्यस्तो?
अनि लड्डु भनेपछि त लड्डु यत्रो यत्रो त हुन्छ त, कस्तो तपाईँ पनि।
तिमीलाई म गेम खेलौँ, यदि मैले जितेँ भने तिमी पनिसमेन्ट गर्ने।
पिल्का त ठुला हुन्छन् हौ।
ल म गरिदिन्छु, म जस्तो भए नि गरिदिन्छु। ल
के के पनिसमेन्ट गर्छ भन?
मैले सबै गर्छु।
सब पहिलो पनिसमेन्ट तिमीले हाम्रो एमबिपीलाई चुप्पा खाने,
कसलाई रे?
जसले जो मेरो एमबिपी भन्छ उसलाई चुप्पा खाने।
अनि
अनि डिमान्ड त आइहाल्छ।
दोस्रो पनिसमेन्ट तिमी टाउको तल खुट्टा माथि गर्न सक्छौ कि नै?
ल ल,
तिम्रो पनिसमेन्ट भन मलाई।
मेरो पनि सेम नै हो, सेम हो। तपाईँले जे दिनुहुन्छ त्यही सेम हो।
एउटै आयो ल।
तेस्रो के दिन गाइज, तेस्रो के दिन, तेस्रो के दिन सालीलाई एकदमै सालीलाई तेस्रो के दिने होला कि यार?
अलिक कडा कडा पाउनु पर्यो त,
लुङ्गी लाएर आछन्
इन्ट्रेस्टिङ खालको।
मैले जितेँ भने भेनाले टाउको तल खुट्टा माथि गर्ने, भेनाले जित्यो भने मैले गर्ने। ल
साँच्चै।
One and done.
साँच्चै। ल
ल कति हजार भन
कति हजार हो यो सुरुको गेममा जसले जित्यो जित्यो। ल
ल
ए
चल
अब टाउको तल खुट्टा माथि हुन्छ है, टाउको तल खुट्टा माथि।
हेर लुङ्गी झर्ला साली, लुङ्गी झर्ला, लुङ्गी झर्ला। ए
अहिलेदेखि तयारी छ।
ल डबल ट्याप गरौँ सबै मिलेर, double tap double tap double tap.
टाउको तल खुट्टा माथि गर्दा लुङ्गी झर्ला, फेरि खजना चाहिँ खेला खजना।
त्यो दाउमा पनि छन् कोही कोही त।
टाउको तल खुट्टा माथि गर्दा खजना चाहिँ खेला खजना। Guys triple please, let's go, let's go, go go go, fast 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 fast, चलाओ चलाओ।
पावर देखाउनु।
Score भेना त तपाईँको त्यति स्कोरमा म पनिसमेन्ट गर्दिनँ।
कति हजार गर्छौ? 10K?
10,000 काट्नु पर्यो।
लु हामी 10,000 काट्दैनौँ, तिम्रो पनिसमेन्ट के हो भन?
अहिले जसले जित्छ त्यसैले भन्ने। अनि अहिले चाहिँ झ्याली भयो।
मेरो पनिसमेन्ट भन्नु न, म त्यही गरिदिन्छु। आफू भन्नु न,
के दिउँ मलाई?
भन्नु के गर्ने?
10,000मा के दिउँ? 10,000मा के दिउँ भन्नुहोस् त।
पुग्नु पर्यो नि 10,000। त्यो ट्याप ट्यापले त जितेको हो नि।
जेले जित्यो नि जित्न त जितिगयो त।
भन तिम्रो पनिसमेन्ट के हो? अलिकति के गर्न सक्छौ तिमीले? अरूहरूसँग के के खेल्छौ?
म सबै खेल्छु के, खेल्न सबै गर्छु।
सबै खेल्छु।
खोर्सानी सोर्सानी सब हो नि।
यदि मैले जितेँ भने तिमी साँप जस्तै भएर घसेर हिँड्छौ, सक्छौ?
घस्रेर ल ल
तिम्रो चाहिँ के हो पनिसमेन्ट?
मेरो
केही
यदि मैले जितेँ भने तिमी बाहिर गएर स्याल गराउने।
के रे?
बाहिर गएर स्याल जस्तै गराउने। के गर्दैन स्यालले कस्तो भुल्ने म त यार।
स्याल कहिले यसरी कराउन लागेको
अन्त मेरो अनुहार त स्यालसँग मिल्छ मिल्न त।
आफू बाहिर गएर स्याल कराउने,
हँ?
आफू बाहिर गएर स्याल जस्तो कराउने।
अँ।
ल ल, मेरो स्कुल आयो भने त खतरा खतरा पनिसमेन्ट दिने त के गर्ने?
टाउको तल खुट्टा मात्रै गरेर एकैछिन गर।
एकैछिन।
अँ।
कति कति बेर गर्ने विचार छ नि एकैछिन,
ल गेम पनि सुरु गरौँ कि गेम पनि सुरु गरौँ, त्यो उता पनि गर ल।
त्यही पनि लुङ्गी लाएर।
ल।
ल जाऊ क्यामेरा फुल फ्रेममा राख, टाउको अलिकति मात्र गर, धेरै स्कोर आएको छ नि, धेरै दिन हामी अलिकति मात्र गर। लुङ्गी फुत्केला ख्याल गर। यहाँ गेम सुरु भएकै छैन, कहाँ गयो?
खै त अनि के
लुङ्गी फुत्केला साली।
फुस्किन्छ कि फुस्किन त्यो मलाई थाहा होला अहिले।
हँ?
ल डबल ट्याप गरौँ ल सबै मिलेर।
ए आउँदै रहेछ त, ल ठिक छ। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो भिडियोहरू लिएर आउने बाचा गर्दै र हजुरहरूको माया साथ र सपोर्टको पनि आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार।